ल साथीहरू, आज चाहिँ मेरो नानीहरूको रिजल्ट आएको छ। त्यही भएर रिजल्ट कस्तो कस्तो ल्यायो नि चारजनाले भनेर म तपाईँहरूलाई देखाउँछु साथी।
फुट्न आँटेको छ।
यहाँ चाहिँ छ मेरो लागि तयारी, अब थुक्पा खाने। Hello everyone, good morning, सेवा, नमस्ते, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु साथीहरू। अलि मलाई चाहिँ रुगा लागिरहेछ, आज रुगा लाग्ने सम्भावना बढिरहेछ मलाई साथीहरू। सो आज चाहिँ नानीहरूको रिजल्ट आउने दिन हो, त्यही भएर आज चाहिँ बिहानै 8 बजी नै नानीहरूलाई खाजाहरू दिएर पठाउनु पर्ने हुन्छ। त्यही भएर म चाहिँ यहाँनिर थुक्पा पकाएर राखिरहेको छु। थुक्पाको रस यहाँ बनाइरहेको छु। अनि यता मैले अघि तयार पारिसकेको छु। यहाँनिर थुक्पा यस्तो तयारी बनाइसकेको छु। अनि अब नानीहरूलाई दिएर म पठाउँछु।
के भन्नु,
हाम्रोमा चाहिँ सादा थुक्पा खाइन्छ, केही लगाइँदैन।
यस्तै छ नुडल्स, अर्ग्यानिक नुडल्स। त्यसमा चाहिँ अर्ग्यानिक पदिना, पदिनामा प्लस यसलाई भन्छ डल्ले खोर्सानी पिरो।
थुक्पा पो मिठो। यहाँ चाहिँ छ मेरो लागि तयारी, अब थुक्पा खाने। ल साथीहरू, अब मैले पनि खाएँ, सबैलाई दिइसकेँ, अब म पनि खाएँ। ल साथीहरू, आज चाहिँ मेरो नानीहरूको रिजल्ट आएको छ। त्यही भएर रिजल्ट कस्तो कस्तो ल्यायो नि चारजनाले भनेर म तपाईँहरूलाई देखाउँछु साथीहरू। यहाँ आएको छ सबैजनाले, दुईजनाले चाहिँ पुरस्कार पनि ल्याएको छ, फर्स्ट र सेकेन्ड र थर्ड भएछ दुईजना चाहिँ। अनि अब म तपाईँहरूलाई देखाउँछु ल। पहिलो छ लाजिमा मगर, यो चाहिँ मेरो छोरी लाजिमा मगर चाहिँ। अनि लाजिमाले कस्तो ल्याएको छ भने म तपाईँहरूलाई देखाउँछु। यो हो यिनीहरूको मार्कसिट चाहिँ, अलि नजिक ल्याएर देखाउनु न। सबैमा ए प्लस ल्याएको रहेछ होइन।
लाजिमाले देखाउनु अब।
अनि ड्रइङमा मात्रै बी ल्याएको छ। अनि जिपिए कहाँ पो देखाउँछ हौ,
खोइ ड्रइङमा चाहिँ के
त्यो ए प्लस पनि।
जिपिए यसपालि चाहिँ बिगारेर रहेछ सधैँ 3.93 ल्याएछ लाजिमाले चाहिँ। अनि त्यहाँदेखि यो चाहिँ ऊ सेकेन्ड भएर पुरस्कार पनि थापेको छ। यसमा मलाई धेरै म पनि खुसी छु, नानी पनि खुसी छ। है, पुरस्कार पनि ठुलो जस्तो लाग्छ नानीहरूले जितेर ल्याउँदा। अब पर गएर बस्नु। अब अर्को छ अनुष्का लिम्बू। अनुष्का लिम्बू चाहिँ, अनुष्का लिम्बू पर गएर अनुष्काले चाहिँ जिपिए 3.28 ल्याएको रहेछ।
मेरो
उसले चाहिँ सबै विषय बिगारेको छ, धेरै बिगारेको छ। उसले चाहिँ पुरस्कार पनि पाएन। नानी पर गएर बस्नु। पनि रहेको छ तुम्याङ लिम्बू, यो चाहिँ मेरो दाजुको छोरा।
39 मेरो।
उसले पनि ल्याएको छ। कति ल्याएको छ? तुम्याङ लिम्बूले जिपिए उस्तै नै ल्याएको रहेछ, 3.93। सबै उस्तै ल्याएको छ। छोरीसँगै पढ्छ, मेरो छोरीसँगै उस्तै नै ल्याएको छ। राम्रै छ पढाइ। ऊ चाहिँ फर्स्ट, सेकेन्ड छोरी, सेकेन्ड मेरो छोरी थर्ड भएछ।
नेपाली,
उसले पनि पुरस्कार ल्याएको छ। खै छोरी, यो चाहिँ थर्ड भएर उसले पनि पुरस्कार ल्याएको छ, एउटा कफी। गएर बस्नु।
अब
अब अर्को रहेको छ, यो चाहिँ मेरो भाइको। भाइको नाम चाहिँ रियल लिम्बू। उसले चाहिँ कस्तो ल्याएको छ, म तपाईँहरूलाई देखाउँछु। उसले चाहिँ जिपिए 3.91 ल्याएछ। उसको पनि पढाइ ठिकठिकै सबै राम्रो छ। A plus, A, A plus, A मात्रै ल्याएको छ। उसको पनि राम्रै छ पढाइ चाहिँ, तर उसले चाहिँ पुरस्कार पाएन। तर पनि अब अझै राम्रो पढ्नुपर्छ, पुरस्कार थाप्नुपर्छ ल।
एलकेजी र नर्सरीको मात्रै 1, 2 को पुगेन।
ल, सबैजनाको इक्जाम चाहिँ राम्रै भयो। अब नराम्रो हुनेले इक्जाममा अझै सुधार्नुपर्छ, पढ्नुपर्छ, अनि आफूभन्दा ठुलो मान्छेले भनेको मान्नुपर्छ ल। मैले चाहिँ झारहरू उखालेँ, फुल हुन्थी त झार उखालेँ टोइलेटमा, यता माथि पनि झार उखालेँ, यता हुन्थी सबै। आज मैले झार उखालेको अनि आगो फुकेर पनि यहाँनिर मैले दाल पकाउनुलाई तयार भइरहेको छु। मैले त दाल पनि बसाइसकेँ। अब एकछिनपछि म खाना चाहिँ माथि ग्यासमै पकाउँछु, दाल चाहिँ आगोमा। दाल छिटै पाक्दैन ग्यासमा, त्यही भएर म चाहिँ आगोमा दाल। ल साथीहरू, हामी चाहिँ खाना पनि खाइसक्यौँ अनि अब हामी सुत्ने बेला भयो। अनि आजलाई भिडियो यति नै साथीहरू। जाँदा जाँदै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला, लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गरिदिनु होला भन्न चाहन्छु साथीहरू। भन्दै बाई साथीहरू। छोरी बाई।
बाई।